एक हिसाबले यो सङ्घीय नेपालको पहिलो चाहिँ बजेट र सबैभन्दा ठुलो चाहिँ अपेक्षा राखिएको बजेट भएको हुनाले म धेरै नै ठुलो क्रान्तिकारी चाहिँ परिवर्तनहरू हुन्छ भन्ने मेरो अपेक्षा थियो। तर पनि यसमा केही राम्रा पक्षहरू, विशेष गरी रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि इन्भेस्टमेन्ट चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा वृद्धि गर्न प्रयत्न गरिएको छ। धेरै अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्ने उहाँको आवश्यकता थियो। त्यस कारणले धेरै ठुलो डिस्रप्सन चाहिँ यसमा देख्न पाइएन। एभरेज खालको बजेट आएको छ।
अब यसको पुरा डिटेल आउन त बाँकी नै छ हैन। अब डिटेल पुरा नआइकन एकदमै राम्रो या नराम्रो भन्न पनि सायद ठिक नहोला, तर जुन कुराहरू भनिएको छ त्यो कुराले केही पोजिटिभ र केही नेगेटिभ कुराहरू सुन्न पाइयो।
अघि यो बजेट सुन्नुभन्दा अगाडि हामी अलि बढी अपेक्षा लिएर चाहिँ छिरेका थियौँ यो सदनभित्र र निस्किँदाखेरि एउटा औसत बजेटको चाहिँ समाचार सुनेर निस्केका छौँ।
केही नयाँ कुराहरू आएको छ र बजेटलाई हामीले हेर्दाखेरि चाहिँ जुन डिफ्रेन्ट सेक्टर्सहरूमा जस्तै शिक्षा क्षेत्रमा भयो, यस्तै गरेर अब हेल्थ सेक्टरमा एउटा राम्रो एड्रेस गरेको छ।
नीति तथा कार्यक्रमहरू विगतमा जस्तै नराम्रा कहिल्यै पनि आएका थिएनन् र राम्रै थिए नीति तथा कार्यक्रमहरू। यो बजेटमा केही कुराहरू सकारात्मक कुराहरू यो बजेटमा उल्लेख गरिएका छन्।
जुन प्रकारको नीति र कार्यक्रममा घोषणा गरिएको थियो र जुन प्रकारले अहिलेको प्रधानमन्त्रीज्यूको नारा छ समृद्ध नेपाल र सुखी नेपाली, त्यो यो बजेटले फुलफिल गर्ला जस्तो लागेन।
यो 5 वर्षको सरकार भन्छु मैले, यसलाई स्ट्रङ गभर्मेन्ट, 3/4 मेजोरिटी भएको गभर्मेन्ट, यसले एउटा डिपार्चर गर्ने किसिमले एउटा राम्रो, मतलब एउटा परिवर्तनकारी बजेट आउला भन्ने सोचेका थियौँ, त्यो चाहिँ छैन भन्नु पर्यो होइन।
अब समग्रतामा यसलाई चाहिँ विश्लेषण गर्दाखेरि खास गरिकन पूर्वाधार, ठुल्ठुला पूर्वाधार विकासमा चाहिँ बजेट चाहिँ एलोकेट गरेको देखिन्छ र कृषिलाई आधुनिकीकरण गर्ने, यन्त्रीकरण गर्ने कुरा चाहिँ त्यसमा देखिन्छ।